पल शाह जिन्दाबाद जिन्दाबाद, सन्दीप लामिछाने जिन्दाबाद जिन्दाबाद। उहाँहरूलाई रिहाई गर, रिहाई गर, रिहाई हुनैपर्छ, जेलमा राख्न मिल्दैन मिल्दैन, न्याय दे न्याय दे, सन्दीप लामिछाने जिन्दाबाद जिन्दाबाद। यो उहाँहरूले आफ्नो मनमानी ढङ्गले अध्यादेश ल्याउन खबरदार हामी मान्दैनौँ। अब हामी जनताहरू सडकमा उत्रिन्छौँ। हामी
चोर फटा भनेको कसलाई छुट्याउन लागेछ सरकारले अध्यादेश ल्याएर, त्यो बताइदिनु, खुलाइदिनुहोस् न तपाईँले।
रेशम चौधरी जस्ता छुट्दैछन् यहाँ। पल शाह जिन्दाबाद, सन्दीप लामिछाने जिन्दाबाद, देशभक्त जनताहरू एक हौँ एक हौँ, उठ्नुपर्छ, न्याय दिलाउनु पर्छ। हुन्छ, तपाईँहरू दुईजनाको गफगाफ मिल्छ, तपाईँहरू नगरकोट जानुहुन्छ, नुवाकोट जानुहुन्छ, कता कता जानुहुन्छ, मन मिलेपछि तपाईँहरू होटलमा जानुहुन्छ, लजमा बस्नुहुन्छ, काम कुरो मिलेपछि त्यहाँ केही कुरो पनि हुन्छ। लास्टमा 2-3 महिना पछाडि उजिरी हाल्ने भनेको यो सबै गलत कुरा हो कि तात।
दर्शकबिन, आज हामीसँग कुराकानी गर्नको निम्ति आफूलाई बैशाखी डन भनेर चिनाउने नरनाथ गौतमजी हुनुहुन्छ। नरनाथ सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हजुर एकदम।
अहिले ठ्याक्कै के के गर्दै हुनुहुन्छ तपाईँ?
अब हामी तपाईँको नायक पल शाहज्यू र खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेज्यूलाई छुटाउनको लागि हामीले पहल गरिरहेको छौँ, आवाज उठाइरहेको छौँ। सम्पूर्ण जनताले उठाएका छन्, मैले मात्रै उठाएको छैन, सबैले उठाउनु भएको छ, सबै जनताको सपोर्ट छ।
तपाईँले भर्खरै पल शाहलाई,
तर बाहिर सरकारले सुन्दैन, हेर्नुहोस् जेलमा खाँदैछ, हेर्नुहोस्। पल शाह जिन्दाबाद जिन्दाबाद, सन्दीप लामिछाने जिन्दाबाद जिन्दाबाद। उहाँहरूलाई रिहाई गर, रिहाई गर, रिहाई हुनैपर्छ, जेलमा राख्न मिल्दैन मिल्दैन, न्याय दे न्याय दे, सन्दीप लामिछाने जिन्दाबाद जिन्दाबाद। आरोप लाउनेलाई कब्जा बनाएर जेलमा हाल्नै पर्छ हाल्नै पर्छ। अब जनता जागे जागे, देशैभरि जनता जागे जागे।
नरनाथ सर, सन्दीप लामिछाने र पल शाहलाई उहाँहरूलाई त अनुसन्धान हुँदैछ।
हजुर
यो अनुसन्धान हुँदै गरेको विषयमा उहाँहरू दोषी हो कि होइन अदालतले ठहर त गरिसकेको छैन।
हजुर,
तपाईँ यसरी नारा लाउन मिल्छ? भोलि तपाईँलाई पनि पक्राउ गर्छ नि अदालतले।
ल पक्रेर देखाओस् न, म जान तयार छु।
यो अनुसन्धानलाई तपाईँले बिथोल्न मिल्छ?
म कसैले बेथल गरे होइन, अनुसन्धान होइन।
तपाईँसँग केही उहाँहरू निर्दोष हो भन्ने केही तपाईँसँग प्रमाण छ?
तपाईँलाई यहाँ सुन्नु पत्रकार, यहाँ के हो यहाँ सुन्न, तपाईँलाई त कानुनै उल्टो छ, तपाईँले के भन्नुहुन्छ?
अनुसन्धान हुँदैछ नि त।
यहाँ जे पनि गरिदिनु सक्छन्, रातारात फाइल चेन्ज गरिदिनु सक्छन्।
कानुन तपाईँ हातमा लिने?
कानुन मैले हातमा, कानुन के जनताको अब जनताले दिन्छन् क्या उहाँहरूले न्याय। यो अदालतको पनि मलाई विश्वास भएन क्या, कुरा पनि भएन। तपाईँ अदालतको कुरा गर्नुहुन्छ, यहाँ प्रधान सेनापति तपाईँको चाहिँ यहाँ हाम्रो न्याय के अरे न्यायाधीशले अहिलेसम्म हेर्नु, न्यायाधीशलाई कत्रो उ गरेछ, न्यायालयले एउटा न्यायाधीशले न्याय पाएको छैन, अनि कहाँ छ भनेको न्यायालय? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? त्यो हुनाले हामीले पनि आवाज बुलन्द गऱ्यौँ भने त्यहाँको एउटा न्यायालयले त सुन्छ नि त, उहाँहरू झन् मजबुत र बलियो हुने हो नि।
पल शाहलाई त तपाईँले भर्खरै भेटेर पनि आउनु भएको छ, उहाँको अवस्था के छ अलिकति बताइदिनुहोस् न।
अब उहाँ पल शाहज्यू अहिले अब ह्याप्पी हुनुहुन्छ, 3 करोड जनताको आशीर्वादले उहाँलाई राम्रै छ, ठिक छ, नराम्रो भन्न मिल्दैन होइन। उहाँभित्र हुनुहुन्छ, अब भेटघाट भयो, खुसी लाग्यो, उहाँसँग राम्रै कुराकानी भयो, हामीसँग लगभग लगभग आधी घन्टा 1 घन्टा चाहिँ कुराकानी भयो। पल शाह नायकज्यू खुसी हुनुभएको छ, मलाई ठिक छ। म सरकारले जस्तो सुकै कदम चालोस्, मलाई जस्तो सुकै सजाय दियोस्, म भोग्न तयार छु, तर म निर्दोष छु भनेर उहाँले भनिराख्नु भएको छ हेर्नुहोस्। र भन्दा भन्दै पनि अब यो तपाईँको सरकारले जबरजस्ती उहाँहरू जस्ता एउटा देशभक्त 3 करोड जनताको एउटा मुटु मन मस्तिष्कमा रहन सफल भएका, अब क्रिकेट खेलाडी हेर्नुहोस्, जहाँ तपाईँको आफ्नो मातृभूमिलाई जोगाउन सफल भएका, आफ्नो नाम राख्न सफल भएका, अन्तर्राष्ट्रिय राष्ट्रिय कुनै देशमा गएर खेलेर एउटा नाम त राखे नि त, एउटा मातृभूमिको नाम त राखे नि त। नेपालको चाहिँ सन्दीप लामिछाने क्रिकेट खेलाडीबाट चलचित्रबाट तपाईँको पल शाह नायक भनेर जनताले पनि चिनेको कुरा हो र अन्य देशले पनि चिनेको कुरा हो, एउटा चिनाउने नै एउटा महानता हो हेर्नुहोस् पत्रकारज्यू। भने त्यस्ता एउटा राष्ट्रवादी, एउटा राष्ट्र, एउटा चाहिँ जनताको मन मस्तिष्कमा रहन सफल भएका त्यस्ता कलाकार, नायक, हिरो र क्रिकेट खेलाडीहरू जस्तालाई चाहिँ सिधै त्यो सरासर सरकारले नसुनेको जुन अवस्था छ, आफ्नो मुठीमा राखेर अब मैले जे पनि गर्दा हुन्छ भनेर उहाँहरू यो सरकारले यो काम गरिरहेछ। सरकारले त न्याय दिनुपर्छ पर्दैन। अनि अब जनताको आवाज यही नै छ नि, जनताले न्याय दिलाउनु पर्छ भनेर जनता आवाज उठाइरहेछ।
तपाईँले पल शाहलाई त्यो कारागारभित्र भेट्नुभयो नि,
जनताको आवाज यो सरकारले किन सुन्दैन? पल शाह तपाईँको सन्दीप लामिछानेलाई छुटाउनु पर्दैन? अब यस्ता चोर फटाहरूलाई छुटाउनुलाई चाहिँ यहाँ अध्यादेश ल्याउँदछन्, यसलाई रोक्नुपर्छ, हामी मान्दैनौँ। यो उहाँहरूले आफ्नो मनमानी ढङ्गले अध्यादेश ल्याउन खबरदार हामी मान्दैनौँ। अब हामी जनताहरू सडकमा उत्रिन्छौँ। हामी
चोर फटा भनेको कसलाई छुट्याउन लागेछ सरकारले अध्यादेश ल्याएर, त्यो बताइदिनु, खुलाइदिनुहोस् न तपाईँले।
रेशम चौधरी जस्ता छुट्दैछन् यहाँ हेर्नुहोस्, हामी मान्दैनौँ, कदापि जनताले मान्दैन, यसलाई अस्वीकार गर्दैछन्, स्वीकार गर्दैनन्। हप्ता आलमहरू तपाईँको खुलेआम हिँडिरहेछन्, दिनहुँ मान्छे मार्ने मान्छेहरू खुलेआम हिँडिरहेछन्। यो सरकार किन चुप लाएर बस्छ, किन मौनदार छ? यो काम चलाउ सरकार यो हुँदैन। यो सरकारलाई तुरुन्तै यसलाई बहिष्कार गरेर, यो सरकार खारेज गरेर नयाँ सरकार आएपछि अब केही न केही हुन्छ कि जस्तो हामी आशामा छौँ एकदम।
रेशम चौधरी र अस्ताब आलम चोर फटा हुन् र?
जिउँदै तपाईँको 25-26 जना मान्छे मार्नेलाई त्यो तपाईँले कसरी भन्नु, तपाईँलाई के लाग्छ?
तपाईँले घोषणा गरिदिन मिल्छ र?
जिउँदै इँटा भट्टीमा जिउँदै मान्छेलाई हाली हाली मार्ने मान्छेलाई तपाईँलाई कस्तो लाग्छ? तपाईँ भन्नु, यसो जवाब दिनुहोस् पत्रकारज्यू। कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू? हो, यस्तै पकमफुसी कुराले गर्दाखेरि यहाँ तपाईँको चाहिँ देशमा अझ दुर्घटनाहरू हुनेछ, अझ मान्छे काटेर मार हुनेछ यहाँ। यही तरिका हो भने अब सोचिनु पर्दैन, अब बुझ्नु पर्दैन। अनि चुनावको बेलामा चाहिँ जाने घर दैलोमा जनतालाई आश्वासन देखाउने, यो गर्छु त्यो गर्छु भन्ने, सप्तरीमा तपाईँको चाहिँ उपेन्द्र यादवले मारे एउटा मान्छे, खै त त्यो चाहिँ जनताले न्याय पाएको? स्वर्गमा गए पनि न्याय पाएनन्, दुःख लागिरहेको छ। हेर्नुहोस्, एउटा कार्यक्रममा जाँदाखेरि उपेन्द्र यादवले तपाईँको शङ्काको भरमा त्यहाँ कार्यकर्ता लगाएर मारेको छ, हेर्नुहोस्। अनि हामी छोड्छौँ त्यो भने अहिले परिणाम भोग्नु परेछ उपेन्द्र यादवले।
अब नि
सीके राउत आउनुभएको छ, अब सीके राउतले तराई जिल्लाको क्षेत्र जनताको भावना बुझेर राजनीति गर्नुपर्छ। तराईलाई 7वटा जिल्लालाई परिवर्तन ल्याउनको लागि उहाँले ठुलो भूमिका खेल्नुपर्छ।
हामी विषयमा आउन सर। अब जस्तै अब रवि लामिछाने, ज्ञानेन्द्र शाही, तपाईँले नाम लिएको सीके राउत जस्ता व्यक्तिहरू संसदमा जाँदैछन्, उनीहरू संसदमा गइसकेपछि उनीहरू सरकारमा गए भने पल शाह, सन्दीप लामिछाने जस्ताले न्याय पाउँछन् त?
अब हामी छोड्दैनौँ। प्रभु शाह जस्तो आइसके स्वतन्त्रबाट हेर्नुहोस् जितेर। हजुर, पहल गर्नेछन्, संसदमा आवाज उठ्नेछ, मलाई विश्वास छ। उहाँहरूले घात गर्नुहुन्न, जनताको भोट खेर फाल्दैनन्। हामी विश्वास गर्नुपर्छ आदरणीय सर, उहाँ जस्तो सीके राउत, तपाईँको चाहिँ प्रभु शाहहरू जस्ता, ज्ञानेन्द्र शाहीहरू जस्ता, सुनिल केसीहरू जस्ता संसदमा पुगिसकेपछि, रवि लामिछानेज्यू जस्ता आइसकेपछि यो आवाज पक्कै पनि उठ्नेछ। हामी विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, जनता यसमा आशावादी भएको छ। उहाँले आवाज उठाउनुपर्छ र पीडितलाई न्याय दिलाउनुपर्छ। यदि भएन भने देशमा आगो बल्छ, आगो आगो। अब हामी छोड्दैनौँ।
आगो कसले बाल्छ?
बाल्छन् जनताले, तपाईँले बाल्नुहुन्छ भोलि, के ठेगान तपाईँको पनि।
कहिलेदेखि
हजारौँ पत्रकारहरू घाइते भएका छन्, जन आन्दोलन जनयुद्धदेखि लिएर पत्रकारहरू घाइते भएका छन्।
यो आगो बाल्ने सडकमा आन्दोलन गर्ने काम पल शाह र सन्दीप लामिछानेहरूलाई छुटाउनको लागि तपाईँले गर्नुहुन्छ?
अनि 6 महिना नाकाबन्दी हुँदाखेरि तपाईँको चाहिँ हजारौँ जनताले आगो लगाएर मारिएको छ, एम्बुलेन्सको ड्राइभर मरेका छन्। सर महोत्तरी जिल्लामा हेर्नुहोस्, औरी बजारनिर खै त न्याय पाएको? अनि जनता चुपचाप लाएर बस्छन्। यो बाहिर सरकारले हेर्नु पर्दैन? यो सरकार कसको? जनताको सरकार हो भने काम गर्नु पर्यो, होइन भने जनताले यी फटाहरूलाई कर आफ्नो रेडिमेड कर तिरी तिरी यिनीहरूलाई कुर्सीमा राख्दैनन्, अब तल भत्ता खुवाउँदैन। अब जनता जाग्नुपर्छ, उत्रिनुपर्छ अगाडि, जनता सचेत हुनुपर्छ। पत्रकारज्यू, यो तपाईँ हाम्रो सबैको दायित्व हो। अब दिनदुखी पीडितलाई जनतालाई न्याय दिलाउनुपर्छ। अब जनता जाग्नुपर्छ, जनता नजागिकन कुनै विकल्प छैन यो देशमा।
पल शाह कहिले छुट्छन्? तपाईँले जुन त्यहाँ कुराकानी गर्नुभयो उहाँले के भन्नुभयो? ठ्याक्कै यो कुराहरू बताउनुहोस्।
अब पल्साजी अब लगभग लगभग हुँदैछ। अब यो पेशी नै बाँकी छ नि, अब त्यो अनुसन्धानको लागि त्यहाँ राखिएको छ। कुनै कारागारमा चलान भएका पनि होइनन्, उहाँलाई त्यहाँ राखिएको अनुसन्धान हुँदैछ। पल्साजी, सन्दीप लामिछानेज्यूलाई त्यहाँ देशभक्त अन्य पनि छन् नि त्यहाँ। मैले दुईटाको नाम मात्र किन चाहिँ कुरा गरिराख्नु, हजारौँ जनता दाजुभाइ दिदीबहिनी छन्, तर कसैलाई अनुसन्धानमा राखिएको छ, अनुसन्धानमा राखिएकोलाई छिटोभन्दा छिटो कानुनले न्याय दिलाउनुपर्छ। हेर्नुहोस्, चलखेल यताउता गर्न पाइन्न, दुधको दुध पानीको पानी छुट्याएर उहाँलाई न्याय दिनुपर्छ, न्याय पाउनुपर्छ। यो झुटा आरोप लगाउँदैमा कुनै चाहिँ प्रोजेक्ट, कुनै चाहिँ माइती नेपाल संस्थाहरूले उजुरी गर्दैमा दबाब दिएर चेलीहरूलाई चाहिँ यो होइन, यो भएन, यो त दिनौँ तपाईँको चाहिँ बयानहरूलाई चेन्ज गर्ने, बयानहरूलाई चाहिँ मजबुत र बलियो बनाउनको लागि सशक्त रूपले यो माइती नेपाल पनि खडा भएको छ। यी कुराले नसुनिकन न्याय दिलाउनुपर्छ, चुपचाप लगाएर अगाडि बढ्नुपर्छ। यी बालिका भन्ने को को पनि बालिकालाई पनि राखेर दुईजना राख्ने हो नि त, दुईजना राखेर वकिलहरू पनि यहाँ यताउता गर्नु भएन, पैसामा बिक्नु भएन। वकिलहरू कालो कोट लगाएका हुन्, जनतालाई न्याय दिनको लागि वकिल भएका हुन्। खबरदार म भन्न चाहन्छु, वकिलहरूले पनि दुई पक्षको कुरा सुनेर यसलाई सुनवाई गर्नुपर्छ र न्याय हुन्छ भने न्याय दिलाउनुपर्छ, न्याय दिलाउनुपर्छ, दिलाउनै पर्छ। निर्दोष व्यक्तिलाई जेलमा कुद्न पाइँदैन, पाइँदैन। रवि लगायत तपाईँको चाहिँ हरेक युवाहरू अगाडि बढ्छन्। पल शाह जिन्दाबाद, सन्दीप लामिछाने जिन्दाबाद। देशभक्त जनताहरू एक हौँ, एक हौँ, उठ्नुपर्छ, न्याय दिलाउनुपर्छ भन्न चाहन्छु म।
पल शाह र सन्दीप लामिछाने त्यसमा निर्दोष छन्, उनीहरूलाई फसाइएको हो।
निर्दोष हो, निर्दोष, फसाइएको हो, ग्रान्ड डिजाइन हो।
कसले गर्यो ग्रान्ड डिजाइन?
अब त्यहीँ तपाईँलाई थाहै रहन्छ,
खुलाइदिनुहोस् न। तपाईँ त यो समाजलाई बुझेको मान्छे, तपाईँ त पल शाहसँग नजिक हुनुहुन्छ, तपाईँको त पल शाह भाइ पनि हो, खुलाइदिनुहोस् न।
समाजमा बुझेको हो क्या, म पनि भोगेको मान्छे पत्रकारज्यू, तपाईँलाई थाहै रहन्छ, म पनि भोगेर आएको हो। पल्साको भाइ पनि होइन, म त दाइ हो।
दाइ हो, दाइ कान्छो भाइ हो, हो त खुलाइदिनुहोस् न।
पल्सा त कान्छो भाइ हुनुहुन्छ, देशको नाम राख्न सफल भएका छन्।
त्यो विषयमा अलिकति खुलाउनुहोस् न।
बरु दाइहरूले राखेनन् नाम। पल्सा भने हिरो नायक हो, सन्दीप लामिछाने मभन्दा कान्छै हुनुहुन्छ, तर देशको नाम राख्न सफल भएका छन् पत्रकारज्यू। त्यस कारण गर्दाखेरि कुनै पनि बालिका, यहाँ सुन्नुहोस्, हेलो पत्रकारज्यू, तपाईँ कुनै पनि चेलीसँग तपाईँको सम्बन्ध हुन्छ, तपाईँहरू दुईजनाको गफगाफ मिल्छ, तपाईँहरू नगरकोट जानुहुन्छ, नुवाकोट जानुहुन्छ, कता कता जानुहुन्छ, मन मिलेपछि तपाईँहरू होटलमा जानुहुन्छ, लजमा बस्नुहुन्छ, काम कुरो मिलेपछि त्यहाँ केही कुरो पनि हुन्छ।
ती देशभक्त तपाईँका भाइहरू कसरी फसे बताइदिनुहोस् न।
लास्टमा 2-3 महिना पछाडि उजिरिहाल्ने भनेको यो सबै गलत कुरा हो। कि तात्ता त हुनुपर्छ। जहाँ बसेर जहाँ मोज मस्ती रमाइलो गर्नु भने तत्कालै मलाई चाहिँ यस्तो भयो भनेर त्यति बेला गरे भए हामी जनताले यसलाई हो भन्थे, तर यो अस्वीकार छ, स्वीकार्दैनन् पत्रकारज्यू। यो जानी जानी फसाइएको षड्यन्त्र भएको छ। यसलाई षड्यन्त्र गर्नको लागि यो अन्ध सरकार लागेको छ। तर कुनै विदेशी एजेन्टहरूको तालमा मादल जता ढल्क्यो त्यतै ढल्केको छ यो सरकार। त्यस कारणले गर्दाखेरि यसमा पनि माइती नेपालको ठुलो षड्यन्त्र छ। बरु नरनाथ गौतम जेल भर्न तयार छ, तर साँचोलाई साँचो बोलेको छ नरनाथ गौतमले, बुझ्नुभयो? सत्य कुरा बोल्छ नरनाथ गौतमले, पछाडि हट्दैन, अगाडि बढ्छ, एकजुट भएर अगाडि बढ्ने नरनाथ गौतम। त्योसँग म एउटा साहस लिएर अगाडि बढेको छु। म जस्ता हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीले पनि आवाज उठाएका छन्। पल्सालाई न्याय दिलाउनुपर्छ, सन्दीप लामिछानेज्यूलाई न्याय दिलाउनुपर्छ र उहाँहरू छुट्टै लगतै यो देशलाई अझ चिनाउन धेरै कामहरू बाँकी छन्, बुझ्नुभयो? उहाँ जस्तो व्यक्ति आउनुपर्छ यो देशमा।
तपाईँ अब फेरि पल्सालाई भेट्न कहिले जाँदै हुनुहुन्छ?
जान्छु नि म, मेरो आफ्नो खुसी कुरा हो। तपाईँलाई के टाउको दुखाइ भयो? मेरो राइटको कुरा हो कि तपाईँले पठाउनुहुन्छ मलाई टिकट काटेर? म जान्छु नि, समय मिलाएपछि आफ्नै तरिकाले जान्छु। म भोलि पनि जान सक्छु, बेलुका पनि जान सक्छु, त्यो मेरो राइटको कुरा हो। तर म भेटेर फेरि त्यसका चाहिँ तपाईँलाई अपडेट म गर्नेछु। तपाईँ ढुक्क हुनुहोस् पत्रकारज्यू।
अब यसरी नै पल्सा र सन्दीप लामिछाने जसलाई फसाए जसरी फसाउने हो भने नेपालमा अब कति व्यक्तिहरू फस्छन् होला?
हामी पनि जान्छौँ। त्यो हुनाले अब तपाईँ हामी सबै सचेत रहौँ, सचेत भएर हिँड्नुपर्छ। अब त्यही हो, अलि बेलैमा बुद्धि पलाउनु पर्यो जनताहरूको, बेलैमा चाहिँ होसियार बन्नु होला र तपाईँको त्यो आफूबाट चाहिँ अलिक सचेत हुनु पर्यो क्या।
कानुन कस्तो बन्नुपर्छ?
मैले भन्न खोजेँ है, सचेत तपाईँहरूबाट तपाईँ हामीले सचेत हुनु हो। अब पहिला यस्तो हरेक चाहिँ केसहरू आउँदा आउँदै अनि जाने जाने लु न है, जाउँ न घुम्न, लु न ठमेलतिर जाउँ, विशाल बजारतिर जाउँ, नुवाकोटतिर जाउँ न, नभए नगरकोटतिर जाउँ, त्यतै बास बसौँ भन्ने मन लिएर तपाईँहरू नहिँड्नु होला। बेलामा सचेत रहनु। यो सबैलाई भोलि जसलाई पनि हुन, भोलि मलाई पनि हुनसक्छ। त्यो हुनाले आफू सचेत हुनु, आफू सचेत भयो भने समाज बलियो हुन्छ, समाज अगाडि बढ्छ र परिवर्तन हुन्छ। हेर्नुहोस्, त्यो सबै मान्छेमा भर पर्ने कुरा हो। तर भर पर्दै पर्छ भन्दैमा पछि पछि चाही चाही नहिँड्नु होला, भोलि गाह्रो हुन्छ। त्यही हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, अब सबैजना दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँ स्वदेश या विदेशमा रहनुभएका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पल्साज्यू सन्दीपज्यूलाई चाहिँ आशीर्वाद दिनुहोला, पक्कै पनि उहाँहरू छुट्नेछन्, सपोर्ट गर्नुहोला भन्न चाहन्छु म। हवस् त, धन्यवाद।
हस्,